हेलो गाइस, अहिले चाहिँ हामी यहाँ आफ्नै घरको बारीमा चाहिँ नेचुरल फलेको बोडी, टमाटर, खोर्सानी, काँक्रा टिप्न गइरहेको छौँ है। त्यो पनि बिना विषादीको, लगभग बिना विषादी भनौँ न होइन। अब त्यो टमाटरमा चाहिँ अलिअलि हाल्नै पर्ने हुन्छ होइन, नभए चाहिँ हुँदैन। तर इन्डियाबाट आएको जस्तो त्यस्तो धेरै विषादी पनि हुँदैन यहाँ होइन। यहाँको टेस्टै फरक हुन्छ क्या, मासुमा हाल्दाखेरि मासु नै मिठो हुन्छ यहाँको टमाटरले चाहिँ। यस्तै हेर्नु, टमाटर यसरी फलेको छ यहाँनिर। अब यसो टमाटर टिपेर चाहिँ हामी इटहरी जानको लागि प्याक गर्छौँ, किनकि हामी त अब उतै बस्छौँ, उतै प्याक गर्नुपर्ने छ सामानहरू। अनि हामी चाहिँ टमाटर, बोडी, खोर्सानी टिपेर, काँक्रा टिपेर प्याक गरेर आज चाहिँ हामी इटहरीतर्फ लाग्छौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। ल, भान्जा पनि छन् हाम्रो यहाँनिर टमाटर टिप्नेमा। अब हाम्रो टमाटरहरू फलिरहेको छ। अब ल भान्जा, टिप्न सुरु गर। ल गाइस, हामी पनि इटहरी जानको लागि टमाटर कसरी टिप्दैछौँ। हामी यो टमाटर लिएर केटाहरूलाई पनि दिनुपर्छ उहाँ, अनि आन्टी हुनुहुन्छ घरपट्टि, आन्टी सबलाई दिनुपर्छ। ल गाइस, हामी पनि इटहरी जानको लागि टमाटर कसरी टिप्दैछौँ। हामी यो टमाटर लिएर केटाहरूलाई पनि दिनुपर्छ उहाँ, अनि आन्टी हुनुहुन्छ घरपट्टि, आन्टी सबलाई दिनुपर्छ। ल गाइज, हामीले चाहिँ टमाटर टिपिवरी अब हामी लाग्छौँ बोडीबारीतर्फ होइन। अनि बोडी टमाटर सबतिर प्याक राम्रो हान्ने। टमाटर हेर्नुहोस् त कस्तो दामी छ। ल अब म चाहिँ यसो यहाँ घरमा पनि थोरै सहयोग गर्नको लागि यो रुखमा चढेर घाँस झार्न पनि लाग्दैछु है। घाँस झारेर आएर चाहिँ हामी बोडी टिप्नेछौँ। ल म चाहिँ यहाँ चढ्न सुरु गरेँ। धेरै पछि चढेको, चढ्न सक्छु सक्दिनँ है, त्यो पनि हेर्दै गर्नु होला है। गाइज, मैले चाहिँ फाइनली घाँस झारिसकेको छु। रुखको सानो सानो हाँगा बाहेक ठुलो काटिसकेको छु। अब हामी घाँस सास बटुलेर बोडी सोडी टिप्नेछौँ, खोर्सानी टिप्नेछौँ, अनि सानो प्याक गरेर हल्का मेरो गाउँ देखाइदिन्छौँ। अनि चाहिँ हामी त्यो लाग्नेछौँ। हाम्रो भिडियो चाहिँ यहीँ चुम्बाङभरिको मात्र हुनेछ, यो चुम्बाङ हिलेको। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। गाइज, अब चाहिँ हामी पाहाडमा फलेको होइन, विषादी बिनाको नेचुरल बोडी खाँदै लाँदैछौँ आज चाहिँ है। यो बोडीमा चाहिँ के हुन्छ भने चाहिँ पाहाडको हुँदाखेरि टेस्ट पनि अर्कै हुन्छ होइन, अनि स्वाद पनि अलिकति अर्कै हुन्छ क्या यसमा चाहिँ। यसमा चाहिँ के हुन्छ भने चाहिँ पाहाडको हुँदाखेरि टेस्ट पनि अर्कै हुन्छ होइन, अनि स्वाद पनि अलिकति अर्कै हुन्छ क्या यसमा चाहिँ। अब हामी चाहिँ बोडी टिपिसक्नेछौँ अनि हामी माथि जानेछौँ। ल पहिला हामी बोडी टिप्छौँ है, हेर्दै गर्नु होला। तर पाहाडको स्वाद चाहिँ लास्टै हुन्छ यसमा। टाटा। हेलो गाइस, हामीले गाउँको नेचुरल एकदम अर्ग्यानिक बोडी चाहिँ टिपिसकेको छौँ। अब हामी गाउँको अर्ग्यानिक खोर्सानी टिप्न जाँदैछौँ, हेर्दै गर्नु होला। हेलो गाइस, हामी चाहिँ खोर्सानी टिप्न जाने बाटो मकैबारी रहेको छ, जस्तै कि मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, जस्तै कि मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम। हामी हरिया काँक्रा पनि कर्याम कर्याम पार्नेछौँ आज। बाटो लास्ट अप्ठ्यारो छ। खोर्सानी बारीमा चाहिँ हामी आइसकेको छौँ। पिरो पिरो खोर्सानी। पिरो खोर्सानी। अब हामी खोर्सानी टिप्नेछौँ यहाँनिर, अनि टिपेर चाहिँ टक्क इटहरी लगेर होइन, सुँगुरको मासु र खसीको फिलामा चाहिँ फ्राई गरेर खोर्सानी झानेर खानेछौँ यसलाई।
धेरै पनि नटिप्ने, खासै मै मात्र खाने हो, केटाहरू खासै खाँदैनन्। अलिकति खाने म यो, भान्जा खासै खाँदैन, म पनि खासै खाँदैन। यसो अलिअलि टिपेर लागिहाल्ने हामी। ल ल गाइस, भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। अब हामी काँक्रा साक्रा टिप्नेछौँ। यो चाहिँ मलाई प्रचण्डले पठाइदिएको मुर्रा भैँसी हो मेरो। यो चाहिँ मलाई प्रचण्डले पठाइदिएको मुर्रा भैँसी हो मेरो।
अच्छा, ठीक है।
मुर्रा भैँसी चाहिँ एकदम दामी छ है। ए इन्डियन जस्तो छ नि, हेर्नु त है। ए मुर्रा हो क्या मेरो यो मुर्रा। फेरि अर्को मुर्रा पनि फेरि मलाई चाहिँ केही भनेन भनेर रिसाइरहेको छ है। मेरो यहाँनिर अब है दुईवटा मेरो दसैँका भोजनहरू छन्, दसैँका भोजन, दुईवटा मेरो दसैँका भोजनहरू छन्, दसैँका भोजन। नाति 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 दसैँ आएको छैन अहिले, दसैँ आएको छैन नाति। ल गाइस, म चाहिँ अब काँक्रा टिप्न आइसकेको छु होइन। तर काँक्रा टिप्नु एउटा ट्रिक हुन्छ क्या, ट्रिक। त्यो ट्रिक युज गरेर काँक्रा टिप्नु। जस्तो काँक्रालाई हेर्नुहोस्, ट्रिकको लोकल काँक्रा हो, एकदमै विषादीयुक्त छ काँक्राहरू चाहिँ, विषादी भन्ने जिरो छ यसमा। खाँदा पनि यसको टेस्ट फेरि बेग्लै छ। अब काँक्राहरू यता पनि छन्, हामी काँक्रा फेरि तिन चारवटा लानेछौँ। सो बरीमा कुरुम कुरुम खानालाई हरियो काँक्रा कराम कराम पारो बस्छ। ल गाइस, हामीले काँक्रा पनि टिप्यौँ होइन, बोडी पनि टिप्यौँ, टमाटर पनि टिप्यौँ होइन, अनि अक्कबारी पनि टिपेको छौँ हामीले। अब सबै टिपेर चाहिँ हामी प्याक गर्नेछौँ यसलाई होइन। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छ, यो मेरो बुलेट विश्वमा जम्मा दुईवटा पिस मात्र छ, एउटा डोनाल्ड ट्रम्पसँग, एउटा मसँग, जम्मा 2 पिस छ है हजुर। यो चाहिँ मेरो फेरि एकदम भ्यालुवाला बाइक हो। यसलाई चाहिँ लगभग नेपाली भन्दा नि यसलाई कति पर्ला भन्दाखेरि यसलाई चाहिँ 76 ट्रिलियन जति पर्छ, 76 ट्रिलियन जति पर्छ। इच्छुक हुन्छ भने आउनु होला। ल अब हामी भिडियो खानासाना खाएर कन्टिन्यू गर्नेछौँ, हेर्दै गर्नु होला। हेलो गाइस, हामीले चाहिँ सामानहरू टिपेर राखेर खानासाना खायौँ। अनि यसो हाम्रो गाउँ पनि कस्तो छ हजुरहरूलाई अलिअलि देखाइदिउँ भनेर हिँडेको छौँ। अब हाम्रो गाउँमा चाहिँ यसरी मकैबारी चाहिँ यस्तो छ है, पुरै हरियाली छ। यता तलतिर अब फेरि दोकानहरू पनि छ, अनि बल खेल्ने ग्राउन्ड छ है, भलिबल फुटबल छ। अनि हाम्रो गाउँमा फेरि राम्रो ठाउँ पनि छ अरू, तल एउटा भुल्के भन्ने ठाउँ पनि छ जहाँ चाहिँ पौडीहरू स्विमिङको लागि प्रख्यात हो, पिकनिकहरू खानाहरूको लागि पनि राम्रो छ। अनि यता साइडमा फेरि सल्लेरो साइडतिर चाहिँ राम्रो राम्रो सल्लोको जङ्गलहरू पनि छ है। यहाँ भलिबल खेल्ने ठाउँ, फुटबल खेल्ने ठाउँ, हस्पिटलहरू ठुल्ठुलो छ, स्कुल पनि राम्रै छ यहाँको है, सबै कुराहरू राम्रो छ। अब त्यो देखाइदिउँ भन्ने लागिरहेको छ मलाई चाहिँ, अब तपाईँ हेर्दै गर्नु होला। यहाँ यस्तो छ हाम्रो गाउँको भ्यू चाहिँ। यो पारि देखेको भोजपुर हो, यो माथि आकाश पनि दामी देखिरहेको छ, पछाडि भोजपुर पनि देखिरहेको छ यहाँबाट। ल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो भारतीय मावि एरिया पनि भन्छ यसलाई। यो पर देखेको माथिको चाहिँ यो गाविस हो, वडा कार्यालय। यता मास्तिरको पहिलो घरहरू सहकारी रहेको छ। अनि यो चाहिँ हामीले भलिबल खेल्ने ग्राउन्ड हो, यो पारि देखेको मुगा हो। हेलो गाइस, यो चाहिँ हाम्रो चुमाङको रोड हो। अनि यो घर चाहिँ हाम्रो आफ्नै मदन काकाको घर हो होइन। यहाँबाट चुमाङको चाहिँ एकदम भ्यूहरू दामी देखिन्छ होइन, देख्न सक्नुहुन्छ। यो हस्पिटल पनि बनिरहेको छ यहाँ राम्रो खालको होइन। यता चोकहरू भयो, त्यो निलो दुइटा भएको स्कुलमा तलको पनि हाम्रो ठुलोआकै घर हो। यता सबै भ्यूहरू राम्रो छ, मकैबारीहरू, त्यो डाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ, डाँडाहरू उहाँ पर पर हो। यता देखिएको पाखरीबास हो, यता देखिएको मुगा हो है। हाम्रो गाउँ एकदम घुम्नको लागि पनि लास्ट राम्रो छ र बस्नको लागि पनि लास्ट राम्रो छ। यहाँ त्यस्तो गर्मीमा गर्मी, जाडोमा जाडो भन्ने हुँदैन, सधैँ चाहिँ मान्छेलाई एकदम अनुकूल मिल्ने खालको हावापानी यहाँ पाइन्छ है। सबैवटा खेती पनि हुन्छ यहाँनिर। एकचोटि भिजिट गर्न चाहिँ आउनु होला हाम्रो गाउँ पनि। हेलो गाइस, म चाहिँ अब तपाईँहरूलाई चाहिँ चुमाङमा रहेको एउटा कृषि फार्म देखाउन गइरहेको छु। त्यो फार्ममा पनि हरेक वर्ष राम्रो उत्पादनहरू भइरहेको हुन्छ होइन, तपाईँहरू त्यो हेर्नुहोला। अनि चुमाङको विकास पनि त्यति साह्रो नराम्रो पनि छैन है। मान्छे हिँड्नको लागि पनि यसो बाटोहरू ढलाइहरू हुने भएको छ। अब हामी चुमाङको फेरि एकदम बिच एरिया पनि जाँदैछौँ। जस्तै मन्ची चौतारा भनेको चाहिँ चुमाङको एकदम सेन्टर पोइन्ट हो, त्यो पनि तपाईँलाई हामी देखाउनेछौँ। चुमाङमा रहेको मन्ची चौतारा भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी चुमाङमा रहेको यसलाई मन्ची चौतारा यानि कि पहिलेको हुलाक पनि भनिन्छ है। पहिले हुलाक यहाँ थियो। अनि यो चाहिँ हाम्रो क्याप्टेन बा भनेर चिनिने बाजेको घर हो, यो पछाडि देखिएको घर चाहिँ। अनि यो साइडमा देखेको यो छ नि जुन बर पिपलहरू, यो चाहिँ एकदम हुलाक हो। यहाँ चाहिँ हुलाक भनेर चिनिन्छ यो एरियालाई। यो एरियामा यहाँ पार्टी कार्यालय पनि छ यहाँ। अनि हाम्रो बुढो बुढो, हाम्रो बाउ, ठुलो बाउ, काकाहरूले पढेको स्कुल चाहिँ यो भनेर चाहिँ भन्नुहुन्छ। उहाँहरूले यहाँ पढ्नु भएको अरे, अहिले भत्किसक्यो है, केही छैन। अनि यो चाहिँ हाम्रो हुलाकमा रहेको मन्ची चौतारा, एउटा बर एउटा पिपल छ है। जस राम्रो छ यहाँ पनि होइन। अब अलिकति यसो मिलाएर गर्ने, सबै थोक चिटिक्क पार्ने भए। गाइस, हामी पनि त्यो चुमाङमा रहेको कृषि फार्ममा चाहिँ हामी पुग्न लागिसकेको छौँ। अलिकति जङ्गलको बाटो छ थोरै, अब बाटो जङ्गलको भने पनि राम्रो छ होइन। अब हामी त्यहाँ पुगेर तपाईँलाई त्यहाँको बारेमा पनि थोरै जानकारी दिनेछौँ, तपाईँहरू यसो जानकारी लिन सक्नुहुन्छ त्यहाँबाट पनि। मैले अघिदेखि कुरा गरिरहेको चुमाङ फार्म भनेको चाहिँ यही हो। हामी अहिले चुमाङ फार्म भनेको गेटमा छौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि लगभग धनकुटाको पाखरीबास नगरपालिका वार्ड नम्बर 10 चुमाङ भन्छ यसलाई। यो चाहिँ चुमाङको हुलाक यानि कि मन्ची चौतारादेखि थोरै तलतिर रहेको छ। त्यहाँ चाहिँ अब पहिले राम्रो थियो, अहिले चाहिँ यसो झारहरू आएको रहेछ, अलिकति व्यवस्थित गर्ने बेला भएको रहेछ। यहाँ चाहिँ मेन प्रख्यात भनेको चाहिँ यो सुन्तलाहरूको लागि छ। लेट्स भिडियोमा हेर्दै गर्नु होला, भित्र राम्रो ठाउँहरू पनि छ, तर देखाउने छु, तपाईँहरू भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। हेलो गाइज, अहिले चाहिँ हामी फार्मभित्र आइसकेको छौँ। यो फार्ममा चाहिँ यतातिर धुप्पीका बोटहरू रहेका छन्। यो साइडमा भनेको चाहिँ सुन्तलाहरू छ, तर सुन्तला यहाँ होइन, धेरै धेरै तल तल ठुल्ठुलो बगानहरू छ। यहाँ चाहिँ हरेक वर्ष सुन्तला फलेपछि चाहिँ हल्का टेन्डरहरू पारेर चाहिँ यहाँबाट कसले टेन्डर पार्छ उसले लगेर बेचबिखन गर्ने चलन गरेको छ। यहाँ चाहिँ अब त्यसो काम गर्ने वर्करहरूको लागि घरहरू पनि रहेको छ यहाँभित्र। यो फार्म चाहिँ निकै ठुलो छ। अब लेट्स हेर्दै गर्नु होला, यो फार्मको बारेमा तपाईँहरूलाई हामी विस्तृत जानकारी दिनेछौँ। यो फार्म चाहिँ यहाँ मात्र सीमित नभएर धेरै तलसम्म रहेको छ। अनि सुन्तला यहाँनिर धेरै नै उत्पादन हुने क्षेत्र पनि हो यो एउटा चुमाङको। ल let's see. Hello guys, तपाईँहरू भिडियो कन्टिन्यू हेर्दै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो चुमाङ पाखरिबास फार्मको चाहिँ तलपट्टिको भाग हो। यहाँ चाहिँ अब फार्ममा भएका सामानहरू राख्ने ओर्ने एकदम भण्डार गर्ने हलहरू हो नि चाहिँ। तर फार्म साँच्चीकै राम्रो छ, राम्रो चाहिँ होइन, तर यसलाई चाहिँ कृषि फार्म भन्दा पनि मेन चाहिँ अलिकति सुन्तला फार्म भनेर धेरै चिनिन्छ। किनभने चाहिँ यहाँ हरेक वर्ष खाद्यान्न पनि उत्पादन त हुन्छ, तर त्योभन्दा बढी मात्रामा चाहिँ यहाँनिर सुन्तला चाहिँ उत्पादन हुने भएकोले यसलाई सुन्तला फार्म भनिन्छ। अरू पनि हुन्छ नहुने होइन, माथितिर मकैहरू छ, माथितिर सिजनमा टमाटरहरू सबै थोक हुन्छ, त्यहाँ नस्पतिहरू छ। तर चुमाङमा चाहिँ घुम्नको लागि यसो मान्छेलाई कुल हुनको लागि यही फार्म मात्र होइन, यही यताउति मात्र होइन, यहाँ अरू पनि यस्ता ठाउँहरू छन् जुन एकदम राम्रा छन्। जस्तै कि हाम्रो चुमाङ र बुङ्गाको किनारमा रहेको एउटा भुल्के देवी भन्ने ठाउँ छ। त्यहाँ चाहिँ पानी, त्यहीँनिर पानी, ठुलो पानी उम्रिएर चाहिँ त्यहीँनिर दह बनेको छ। अनि त्यहाँबाट चाहिँ यसो वडा नगरपालिकाले यसो सरसफाइ गरेर त्यहाँनिर व्यवस्थापन पनि राम्रै भएको छ। अनि अर्को भनेको चाहिँ हाम्रो गाउँमा धेरैवटा मन्दिरहरू छन्, जस्तै पशुपति मन्दिर, शिवालय मन्दिरहरू छन्। त्यहाँ पनि हामी देखाउनेछौँ, तर यो भिडियोमा होइन। आज चाहिँ हाम्रो भिडियो यति नै हुने भएको छ। कारणवश हामी त्यहाँसम्म जान सकेनौँ। हामी नेक्स्ट भिडियो ल्याउँदाखेरि त्यहाँको पनि तपाईँहरूलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला। हाम्रो के के कमी कमजोरी भएका छन् यसो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है।